ताती छु, जम्माल ताती भन्ने दाँत साँत छैन।
दाँत झरे नि 70 वर्ष पुगे नि राम्री त राम्री देखिनु हुँदो रहेछ फेरि।
राम्री। दुध ज्यादा खाएको भएर माइतमा भैँसीको गोठा बसेको।
त्यही भएर तगडा।
तखरा।
त्यसो भए त जवानीमा झन् कति राम्री हुनुहुन्थ्यो होला तपाईँ।
के कुरा गर्नु, 40 त ट्याक्कै भयो ढोरमा चौकी गरेको। मेरो नाम कलिमा हो।
तपाईँलाई सबैले चौकिनी आमा चौकिनी आमा भन्दा रहेछन् है?
हजुर।
किन त्यसो भनेका हुन्?
पहिल्यैबाट सुरैबाट चौकिन गरेको भएर। 4 महिना बर्खा ढोरमा, 6 महिना हिउँ र बबाङमा। यहाँ ढोर पाटनमा बसेदेखि त बबाङ झर्न मनै लागिन। यिनी बार यिनी काठ पहिले नहराएपछि तिमी बसिर तिमीले हेर्देऊ, तिमीले हेरिदिएपछि किनी केही हराइन, तिमी गर्नै पर्छ भने त गरेर बस्यो। अझ हराएको नि छैन, केही हराउँदा नि हराइन, चोर चकार लाग्दा नि लागिन।
कोही पनि नहुँदाखेरि अनि एक्लै गाउँमा बस्दा डर लाग्थेन आमा?
लागिन, खै बस्यो हाते ढेउमा नि बस्यो, एक्लै तक्रकै बस्यो। पहिला पहिला त डर लाग्थ्यो, को हो, कोही चोरे कि कोही केही गरे कि, भेनन जान पर्यो, बेलुका नि हेर्न पर्यो। त्यो चिनो कोही चोर चकार अर्को मान्छे आएर त्यो उघार्छन् कि, उघारेपछि त्यो काठ खसाल्छन्। त्यहाँ चिनो राखेपछि त गएर हेरेपछि त केही पनि हराएको हुन्न। घरधनीले चापी लगाएर जान्छन्, आफूले चिनो राख्ने।
अनि कहिले काहीँ घरधनीले फोन गरेर ए बजै घर कस्तो छ भनेर सोध्छन् सोध्दैनन्?
सोध्छन्, आउँछन्, मौकामा त आउँछन्।
के के सोध्छन्?
घर कस्तो छ, केही हरायो कि पत्ता हो कि चौकिन सन्चो छौ कि बिसन्चो छौ भन्छन्।
यसरी यति धेरै घर हेरेपछि हजुरलाई के दिन्छन् त नि घरधनीले?
त्यही आलु दिन्छन्, मकै दिन्छन्, चामल हो भने चामल नि दिन्छन्, घिउ दिन्छन्, नुन दिन्छन्, खोर्सानी दिन्छन्, त्यही हो। खै पुग्छ, धेरै भए त पुग्थ्यो के र, थोर थोरै अब आफूले पनि किन्नै पर्छ। छोरा छैनन्, बुढो पराएर बिते, छोरी हनु चारवटामा एउटा बिते, 3 बहिनी छोरी छन्, 3 बहिनी छोरी पहिले गएका छन्, 5वटा त पनाती।
तपाईँका?
नाति भन्दा नि पनाती।
अब खलाती देख्न पाउने भइयो के?
क्यों नि भगवान्ले बचाएरै लाग्छन्।
एक लाइक गरिदिनुस् है। तपाईंको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालचित्र.कममा। आज हामी तपाईहरुमाझ एकजना चौकिनी आमाको कथा प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। हामी अहिले बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 9 ढोरपाटन भन्ने गाउँमा छौँ। नेपालको एउटा पर्यटकीय गन्तव्यको रूपमा परिचित भइराखेको यो ढोरपाटन गाउँकी एकजना 70 वर्षीय आमा कलिमा विश्वकर्मा, जसलाई तपाई हामीले चौकिनी आमा भनेर सम्बोधन गरेका छौँ र गाउँमा पनि उहाँलाई चौकिनी आमा भनेरै सम्बोधन गर्दछन्। यो जाडो याममा यहाँका स्थानीय बासिन्दाहरू खेतीपाती गर्न, गाईबस्तु पाल्न यहाँभन्दा तल बेसीमा झर्छन्। सबैजना जाडो छल्न बेसीमा झरिरहँदाखेरि चौकिनी आमा भने सिङ्गो गाउँ कुरेर एक्लै बस्नुहुन्छ। यो सिङ्गो गाउँ कुरेर एक्लै बस्ने रीतिरिवाज कहिलेबाट सुरु भयो? उहाँले कहिलेबाट यो काम गर्न थाल्नुभयो? गाउँ कुर्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ? गाउँ कुर्ने तौर तरिकाहरू के के हुन् र यसरी सिङ्गो गाउँ कुर्दाखेरि उहाँलाई फाइदा चाहिँ के हुन्छ त भन्ने बारेमा आज हामी विगत 40-50 वर्षदेखि यो गाउँ कुर्दै आउनुभएकी चौकिनी आमा कलिमा विश्वकर्मासँग गफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आमा।
हजुर। ताती छु, जम्माल ताती भन्ने दाँत साँत छैन। चौकी बसेको त अहिले 40 त ट्याक्कै भयो ढोरमा चौकी गरेको।
तपाईँले? तपाईँको नाम नि?
मेरो नाम कलिमा हो।
कलिमा?
हजुर।
कलिमा के?
विश्वकर्मा।
विश्वकर्मा। ए, कलिमा चौकीदार त होइन?
चौकीदार।
तपाईँलाई सबैले चौकिनी आमा चौकिनी आमा भन्दा रहेछन् है?
हजुर।
किन त्यसो भनेका हुन्?
पहिल्यैबाट सुरैबाट चौकिन गरेको भएर।
ए।
चौकिनी गरी हो, आज हामी चौकिन गरेदेखि कसैको केही पनि हराइन होइन त। यतिन्जा भयो, कोहीले आज फल्नाको यस्तो चिज हरायो, आज तँलाई यस्तो भयो भनेर कसैले भनेको छैनन् र त अहिले त बजेन भनेको थिएँ कि त्यो खारापट्टिकाल त साइली दिदी तिम्रो र हाम्रो साथ छन्जी त छोड्दैनौँ हामी त, तिम्रो तैरी गैरी हुन्जिसन डुलेको छौ, तिमी बसेदेखि एउटा हाम्रो सिन्का हराइन। अघि त धुरी हरायो, काठपात हरायो, भिरतक जाँड सुद्धा हरायो भन्थे र उहाँ गाइट खोलाको नौथनीले।
कसले नि? ए अनि आमा कति घर छन् नि तपाईँले यहाँ हेर्नुपर्ने?
यही हेर्नुपर्ने त अझ त त्यस्तै 12-13 घर जति छन्। अघि त जम्मै हेरिन्थ्यो के, अझ त घर घरै बसेका छन्।
अनि यो घरका मान्छे कहाँ गएर हेर्नु परेको त नि तपाईँले?
बोबाङ झरेर।
किन झरेका त?
खेती यहाँ 4 महिना बर्खा ढोरमा, 6 महिना हिउँ र बोबाङमा।
ए त्यसो गर्छन्?
हजुर, हाम्रो पहिल्यैबाट त्यस्तै हो।
तपाईँ चाहिँ अनि बोबाङ जानुहुन्न?
जान त मेरो खेती छ, घर छ बस्ने। यहाँ ढोर पाटनमा बसेदेखि त बोबाङ झर्न मनै लागिन।
किन होला त्यस्तो मोहनी लागेको ढोरपाटनले?
ढोरपाटनले मन लाउनु रहेछ। अब के गर्ने, दाउरा सजिलो यहीँ, चौरमा हिँड्ने सजिलो यहीँ, उकालो हिँड्न धेरै पर्दैन, ओह्रालो हिँड्न पर्दैन, चौरमा हिँड्ने सजिलो तेर्सो भएर।
त्यही भएर जानै मन छैन।
छैन।
अनि हजुरका कति छोराछोरी नि?
छोरा छैनन्, बुढो पराएर बिते। छोरी अनु चारवटामा एउटा बिते, 3 बहिनी छोरी छन्। 3 बहिनी छोरी पहिले गएका छन्।
बिहेबारी भइसक्यो?
व्यवहार भइसकेर नि 5वटा त पनाती पनातिन छन्।
नाति कि पनाति?
पनाती।
तपाईँका?
नाति भन्दा नि पनाती।
अब खलाती देख्न पाउने भइयो के?
नि भगवान्ले बचाएरै लाग्छन्।
अनि यहाँ घरमा एक्लै?
एक्लै। अब उनको उनको धुनमा छन्। छोरान् कोही इन्डियातिर छन्, कोही विदेश छन्, भान्जाहरू कोही काठमाडौँमा छन्, कोही बोबाङमा छन्। यहाँ म एक्लै। अब त्यता 5वटा पनाती पनाती देखेको मान्छे एक्लै बस्नु परेको छ।
हेर के लाग्छ त नि अब?
के लाग्छ खै?
अब तपाईँले यहाँ चौकिनी काम गर्दाखेरि के के गर्नुपर्छ, के के काम गरेपछि चौकिनी भइँदो रहेछ त नि?
हजुर के के काम त यिनी खेतीपातीको, यिनी बार, यिनी काठपल्ले नहराएपछि तिमी बसिर तिमीले हेर्देऊ, तिमीले हेरिदिएपछि किनी केही हराइन, तिमी डुलेपछि तिम्रो उसले केही पनि हराइन, तिमी बस्नै पर्छ, तिमी गर्नै पर्छ भने त गरेर बस्यो। अझ हराएको नि छैन, केही हराउँदा नि हराइन, चोर चकार लाग्दा नि लागिन, आफूलाई सुविस्ता भयो।
दिनको कति पटक सबैको घर हेर्दै हिँड्नुपर्छ नि आमा हजुरले?
पोहोर परारमा दुईचोटि हिँडिन्थ्यो, भेनाबाट बेलुका नि हेरिन्थ्यो, भेना नि हेरिन्थ्यो। अहिले दुईचोटि हेर्न पर्दैन, जतासुकै मान्छे छन् एकचोटि हेर्नुपर्छ।
पहिला यो गाउँ सुनसान हुन्थ्यो है?
पहिला त कोही थिएनन् हौ, चौकी बाहेक अन्ति त थिएनन्।
एकजना चौकिनी मात्रै?
एकजना चौकिनी माथि थियो, एउटा थियो चौकिनी, यहाँ हामी म जति चौकिनी हौ। अघि त यो उमा बज्दै बज्दैन थियो, ढोरपाटनमा पढाउँदा पनि पढाउन थियो। अहिले त ढोरपाटनमा विद्यार्थी धेरै छन्, हाई स्कुलमा जेदा पढ्छन्, यहाँ बोर्डिङको पनि पढ्दैछन्। गर्दाखेरि अहिले जतासुकै मान्छे छन्।
कोही पनि नहुँदाखेरि अनि एक्लै गाउँमा बस्दा डर लाग्थेन आमा?
लागिन खै, बस्यो हाते हिउँमा नि बस्यो, एक्लै तक्रकै बस्यो।
यति यति हिउँ आउने अनि त्यत्रो हिउँ आएको बेलामा एक्लै बस्ने अनि खाने रासन पानी कताबाट जुटाउने त फेरि?
ए रासन पानीको सामा गर्ने, हिउँमा आउँछ, हिउँमा त धेरै डुल्न पनि पर्दैन, अलि हिउँ बेलाएपछि डुल्ने हो गाउँमा, हिउँ सिउँ बिलाएपछि, नत्र भने घरै पकाउने खाने बस्ने।
तपाईँले कसको घर हेर्नुहुन्छ? मान्छेको घर धनीको नाम याद छ?
खै खै के भइन र याद छैन न, यी फल्नाको फल्नाको भन्ने।
कसको हेर्नुहुन्छ?
अब हेर्न त जम्मैको हेरिन्छ, उनका नाउँ खै नाउँ त
तपाईँले चाहिँ के भनेर चिन्नुहुन्छ नि अब भनिदिनु न त्यही।
चिने
माइलो साइलो कान्छो ठुलो कान्छो हुन्छ नि।
खै हुन्छन्, अब काइलान छन्, साइलान छन्, माइलान छन्, उ त्यता हुनु चिन्दै घर हेर्दै चिन्दै।
अनि त्यो तपाईँले घर हेर्दै जाँदाखेरि त्यो साँचो लगाएको ठाउँमा दाउरो राख्नुभयो रहेछ, किन राख्नुभएको यो?
त्यो चिनो कोही चोर चकार अर्को मान्छे आएर त्यो उघार्छन् कि उघारेपछि त्यो काठ खसाल्छन्, त्यो त त्यो काठ नखसालेर त्यहाँ चिनो राखेपछि त गएर हेरेपछि त केही पनि हराएको हुन्न,
ए, कोही पसे कि पसेनन् भनेर थाहा पाउनलाई कति बाठिएर, ए भगवान्।
पस्छ पस्दैनन् भनेर चिनो राखेको
अनि सबै घरमा राख्ने हो,
हो। कोही कोम राखि जम्मै कोम राखिन्छ, अन्त
त्यसरी काम भइरहेछ।
भइरहेको छ।
अनि सबैले घरमा साँचो लगाएर गएका छन्, साँचो तपाईँसँगै हुन्छ कि घरधनीले नै लान्छ?
घरधनीले लग्छन् चापी त, अर्कोको घरको आफूले केन राख्ने, घरधनीले चापी लगाएर जान्छन्, आफूले चिनो राख्ने,
अनि त्यही कुर्ने,
त्यही कुर्ने।
चोर सिकारी यता उता कहिल्यै भएको छैन,
भएको छैन, भएको छैन, हामी बसेदेखि भएको छैन, भएकै छैन,
आनन्द छ त नि है।
आनन्दै छ।
अनि कहिले काहीँ घरधनीले फोन गरेर ए बजै घर कस्तो छ भनेर सोध्छन् सोध्दैनन्?
सोध्छन्, आउँछन्, मौकामा त आउँछन्।
के के सोध्छन्?
घर कस्तो छ, केही हरायो कि पत्ता हो कि चौकिन सन्त छौ कि बिसन्त छौ भन्छन्।
अब उनीहरूलाई आफ्नो घरको चिन्ता त हुने भइहाल्यो नि आमा है।
भइहाल्यो। त नि
अब हाम्रो घर हेर्न बसेकी चौकिनी आमा क्यारी छन्, खाइछन् कि खाइ छैनन् भनेर कति चिन्ता गर्छन्,
गर्छन् गर्छन्, नाम्रो ननाम्रो पनि झर, एक दिन दुई दिन त जसले नि हेर्दैछन्, यहाँ झर भन्छन्, अब झर्नै सकिन्न, लाग्दैन।
आफूलाई झर्न मन लाग्दैन।
हो
ए
हजुर, हेर्नुहोस्,
अनि यसरी यति धेरै घर हेरेपछि हजुरलाई के दिन्छन् त नि घरधनीले?
त्यही आलु दिन्छन्, मकै दिन्छन्, चामल भने चामल नि दिन्छन्, घिउ दिन्छन्, नुन दिन्छन्, खोर्सानी दिन्छन्, त्यही हो।
कति महिना हेर्नुहुन्छ अरे हजुरले घर?
उहाँबाट असौजम जान्छन् चैतसम्म,
असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत भनेपछि आधा वर्ष तपाईँले हेर्नुपर्छ।
चैत त्यति हेर्नु पर्छ।
आधा वर्ष यो गाउँ तपाईँको जिम्मामा। तपाईँलाई डर लाग्दैन यत्रो मान्छेको घरको जिम्मा लिएर बसेछु भन्ने?
लाग्दैन, अहिले त छन् मान्छे।
होइन, पहिला पहिला के
पहिला पहिला त डर लाग्थ्यो, को हो, कोहीले चोरे कि कोहीले केही गरे कि, बिहान जानु पर्यो, बेलुका नि हेर्न पर्यो, चोरेसी उ गरेसी घरधनीलाई लौ यस्तो फल्ना ठाउँको मान्छे आएर यस्तो चोरे लौ आऊ भन्न पर्छ।
त्यस्तो डर हुन्थ्यो है पहिला। आजभोलि मान्छे तल झर्न छोडे।
छोरे आजभोलि त जहाँसुकै छन्, गाई यहीँ छन्, घोडा यहीँ छन्, मान्छे यहीँ छन्, आजकल त रमरम छ।
अनि यहाँका मान्छे नि आमा अब असोजबाट चैतसम्म तल बस्ने भए है, त्यसपछि माथि उक्लिन्छन्। तल झर्दाखेरि अनि आफ्नो भएको गाई बस्तु भाउ सबै लिएर जान्छन्?
जान्छन्, लगेर जान्छन्। यहाँ बस्ने जति छन् गाई, यहाँ बस्ने जति गाई छन्, घोडा छन्, उस्तैको भैँसी छन्, घरै बाँधेको छन्। नतर यो गाउँले जम्मा लगेर गएका छन्। यो ओह्रोबाट गाई भैँसी लिएर आउने हो भने त्यो चौरमा थलक थलक हो,
हो, त्यति धेरै हुन्छन् है।
धेरै हुन्छ।
अनि फेरि माथि गाउँमा उक्लँदाखेरि फेरि माथि आउँछन्?
आउँछन् आउँछन्। ऊ उनलाई सुनिल उनलाई हौ त्यो घाँसमा नजाएर जेठमा बुराँसको फुल फुलेको त्यो डाँडामा आइमरा त बुराँसको यस्तै बुराँसको फुल हत्ती टिपेर मलाई हात हातमा दिएर फोटो खिचेका।
तपाईँको फोटो त कतिले खिचे खिचे है चौकिनी आमा भनेर।
भन्छ हो,
हो, तपाईँ त सबैले चिनेछन् तपाईँलाई त,
चिनेको छन्, चिनेको छन्, जहाँसुकै चिनेको छन्।
चिनेछैनन् त? कहाँ कहाँ कहिले चिने रहेछन्?
ए जो आउँछन् उता पूर्वतिरकै आउँछन् र नि बाटोघाटो हेरेपछि त ओहो तपाईँ होइनौ र, तपाईँ फोटो त हाम्रो थिर छ भन्छन्।
चौकिनी भनेको तपाईँ होइन भन्छन्।
भन्छन्, हो भन्छु।
अनि के भन्नुहुन्छ तपाईँ? मै हो भन्नुहुन्छ। अब घर त हेर्न पर्यो आमा है, अनि बारीमा लगाएको बाली नाली यताउता काठपात पनि हेर्नुपर्छ।
हेर्नुपर्छ नि, त्यो कोइल खाइदियो भने त उ गर्नुपर्छ नि भन्न।
तपाईँको जिम्मामा के के हुन्छ यहाँ भन्नु त?
आजकल त केही पनि हुन्न, सागपात यसो लसुन ससुन लायो हुन्थ्यो के अरे, अहिले त लसुन नि छैन, यही काठपात हुनु, अनि ती त छैन।
गाउँमा कोही नभएको बेलामा तपाईँ दुख बिमार पर्नुभयो भने के गर्नुहुन्थ्यो पहिला पहिला?
पहिला पहिला दुख बिमार भए झाँक्रिने हुन्थे, जैसी यस्तो उस्तो झारफुक गर्ने हुन्थ्यो। हिउँदोमा त धेरै उस्तो हुन्न, म बर्खा भएँ अहिले बेसर बिरामी, यसो ओक्टो बेक्टो यान तेन गर्नुपर्छ झारफुक गएर।
अनि आधा वर्ष तपाईँले यसरी चौकिनी काम गर्नुहुन्छ, अन्त चौकिनी काम गरे बापत आएको चामल गहुँ मकै जे आए पनि त्यसले तपाईँलाई वर्षभरि खान पुग्छ कि पुग्दैन त नि?
खै पुग्छ, धेरै भए त पुग्थ्यो के र, थोर थोरै अब आफूले पनि किन्नै पर्छ।
किनेर खाने? तपाईँको बारी छै छैन यहाँ?
छ आऊ यहाँ म लगेको बारी तलै हो, म लग्ने बारी तल छ, म दैलाको त्यो दैलाको जम्मै मेरै हो।
हो? कति छ बारी?
यो यता ठिर्ने ठुलै मेरो अर्को ठाउँ ठुलै छ बारी। तल चार मुरी जान्छ आलु, यहाँ 2 मुरी जान्छ, दैलामा नि 2 मुरीमा नि व्रत जान्छ आलु।
कति वर्ष कि हुनुभयो नि तपाईँ?
म त 4 सालको हौँ, अहिले त 70 वर्ष पुगेँ।
हो र?
हो त,
70 नि बढी पुग्नुभयो अहिले त।
अहिले त 70मा नि बढी पुगेँ।
दाँत झरेछन् है?
दाँत छैन के, दाँत त जम्मा झरेको छ।
दाँत झरे नि 70 वर्ष पुगे नि राम्री त राम्री देखिनु हुँदो रहेछ फेरि।
राम्री दुध ज्यादा खाएको भएर माइतमा भैँसीको गोठा बसेको
त्यही भएर तगडा।
तखरा।
त्यसो भए त जवानीमा झन् कति राम्री हुनुहुन्थ्यो होला तपाईँ।
के कुरा गर्नु, हट्ट थिएँ, मलाई गाह्रो आउँछ भनेको नि मासु हट्ट थियो।
हो? केटाहरूले खुब मन पराउँथ्यो होला नयाँमा?
परायो न लौ, हजुर गप्ता गरिम थिए चाहिँ।
ल आमा, अब जसको घर तपाईँले हेर्नु भएको छ नि त्यो घर धनीलाई भनिदिनु न त, तिमीहरूको घर मैले हेरेको छु, घर ठिक छ, आनन्दसँग बसे हुन्छ भनेर भनिदिनु।
लौ हजुर भन्छु के, त्यो भन्छु नि।
फेरि भनिदिनु, यहीँ यो भिडियोमा भनिदिनु, भिडियो हेर्नुहुन्छ नि उहाँहरूले, भन्नु।
भिडियो घर ठिकठाकसित राम्रोसित हेरेको छु, घर राम्रो गरेर म उ गरेको छु, तपाईँ सन्तकैसित बस, आजसम्म केही हराएको छैन, केही पत्ताएको छैन। तिम्रो ढुक्कसित बस। अब चार चारै आऊ, चैतमा अगाडि जाऊ, मलाई धेरै दुःख नदेऊ।
सुख देऊ।
डुले डुलै कति गरौँ तिम्रो हिट्टो घरमा,
झ्याउ लाग्दैन आमा?
के गर्ने झेउ लागिर।
ल आमा नमस्कार है, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल
अब गाउँ पनि डुल्न छ, गफ गरेर मात्रै पनि भएन।
भएन।
ल नमस्कार।
ल नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीले विगत लामो समयदेखि सिङ्गो गाउँ कुरेर बस्नुभएकी एकजना चौकिनी आमा कलिमा विश्वकर्मासँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी हेरिसकेपछि, उहाँको जीवनशैली हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू प्रष्टसँग लेख्न सक्नुहुनेछ। यस्तै अरू सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।